यस बुटवल बस पार्क वरपर बस्नुभएका हाम्रा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा बेरसेबामा भएको मण्डली जो आज हामी यहाँ सयौँको सङ्ख्यामा उपस्थित छौँ, एकमुष्ट रूपमा यहाँहरू सबैलाई हाम्रो तर्फदेखि नमन अनि ख्रिस्तीय अभिवादन हामीले टक्र्याउँदछौँ। आज यो विश्वभर अनि संसारमा मनाइराखिएको अनि संसारमा भएका हरेक मानिसले, जसमध्ये चाहिँ क्रिस्चियन जमातले मान्दै आएको यो चाहिँ असल शुक्रबार, जुन सन्दर्भलाई लिएर आज तपाईँहरूको मध्येमा आज हामी आइरहेका छौँ। यहाँनिर एउटा उद्देश्य छ, यो किन मनाइरहेको छौँ? यसकारण प्रभु यीशु मसीह जसको सम्बन्धमा आज मैले हजुरहरूलाई चाहिँ एउटा कारण बताउँछु, किन उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ, यो कारण मैले तपाईँहरूलाई बताउन गइरहेको छु। यसकारण पवित्र शास्त्र बाइबल मुताबिक यूहन्नाको किताब 1 अध्याय, यूहन्नाको किताब 1 अध्यायको चाहिँ 29 पदमा यस्तो लेखिएको छ। यूहन्नाको किताब 1 अध्यायको 29 पद।
भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर, परमेश्वर थुमालाई, जसले संसारको पाप उठाइ लैजानुहुन्छ।
हजुर, देखे र भने, हेर, परमेश्वरको थुमालाई जसले संसारको पापलाई उठाएर लैजानुहुन्छ। यसकारण प्रभु यीशु मसीहको परिचय यो हो, जसले सारा संसारका मानिसहरूको पापलाई उहाँले उठाएर लैजानुहुन्छ। कारण के छ? प्रभु यीशु मसीह त्यो प्रभु यीशु मसीह हो अनि हुनुहुन्छ जसले संसारका मानिस जातिहरूलाई गन्नुहुन्छ। भजन संहिताको किताब 87 अध्याय 7 पदलाई दया गरिकन चाहिँ पढ्नुहोस्। भजनको किताब 87 अनि 7 पद।
अनि गाउनेहरू र बाजा बजाउनेहरू
हजुर, अच्छा 6 पदलाई पढ्नुहोस्, माफ गर्नुहोस्।
जाति जातिका मानिसहरूको नाम
जाति जातिको मानिसहरूको नाम लेख्नुहुँदा
लेख्नुहुँदा परमप्रभुले गर्नुहुनेछ,
परम प्रभुले गर्नुहुनेछ। हेर्नुहोस् है, प्रभु यीशु मसीहले किन पाप क्षमा गर्न सक्नुहुन्छ?
यो मानिस त्यहाँ जन्मेको हो।
के हो मानिस? हेर्नुहोस् त, हजुरहरू जहाँसुकै जुनसुकै कुनामा जन्मनुहोस्, हजुरहरूको जुनसुकै भाषा होस्, जुनसुकै संस्कारलाई मान्नुहोस्, तर पनि हजुरहरू कहाँ जन्मिनु भएको हो, हजुरहरूको गन्ती समेत प्रभु यीशु मसीहले गर्नुभएको छ। यसकारण सारा संसारका मानिसहरूलाई गन्न सक्ने प्रभु यीशु मसीह हुनुहुन्छ। यो चाहिँ पहिलो कारण। दोस्रो कारण लुकाको किताब 4 अध्यायको चाहिँ 34 पद। लुकाको किताब 4 अध्यायको चाहिँ 34 पद हामी पढ्न गइरहेका छौँ। लुकाको किताब 4:34।
हामीलाई छोडिदिनुहोस्,
हामीलाई छोडिदिनुहोस्,
हे नासरतका येशू, तपाईसँग हाम्रो के काम छ र?
हे नासरतका येशू, तपाईँसँग हाम्रो के काम छ र?
के तपाईँ हामीलाई नष्ट पार्न आउनुभएको हो?
के तपाईँले हामीलाई नष्ट पार्न आउनुभएको हो?
म तपाईँलाई चिन्छु, तपाईँ को हुनुहुन्छ?
म तपाईँलाई चिन्छु, तपाईँ को हुनुहुन्छ?
परमेश्वरका पवित्र जन।
परमेश्वरका पवित्र जन। यो चाहिँ दोस्रो कारण। प्रभु यीशु मसीह को हुनुहुन्छ? परमेश्वरको पवित्र जन। अब अर्को कारण एफिसीको किताब 3 अध्याय 9 पद। एफिसीको पत्री 3 अध्यायको चाहिँ 9 पद। एफिसीको पत्री 3 अध्यायको 9 पद।
र सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुराहरूको
अनि सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो, उहाँमा
सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ सो कुरा देख्ने बनाउनलाई।
लुकेर बसेको के रहेछ सो कुरा हेर्नुहोस् त, सबै कुराको चाहिँ सृष्टि गर्ने सिर्जनाहार परमेश्वर हुनुहुँदो रहेछ। यो चाहिँ तेस्रो कुरा हो। अनि चौथो कुरा मत्तीको किताब 28 अध्याय, मत्तीको किताब 28 अध्याय, अब त्यसको चाहिँ 6 पदलाई पढ्नुहोस्।
उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरेर उठ्नुभयो।
उहाँ यहाँ हुनुहुन्न, किनभने भन्नुभयो अनुसार, यति मात्रै, उहाँ बौरेर उठ्नुभयो। यो भनेको के हो?
आओ,
यति मात्रै राखौँ। उहाँ चाहिँ अविनाशी हुनुहुँदो रहेछ। बुझ्नुभयो? चारवटा कारण। उहाँले सारा संसारका मान्छेलाई जान्नुहुन्छ, गर्नुहुन्छ, उहाँद्वारा सारा मानिसहरूलाई चाहिँ बनाइए, अनि उहाँ चाहिँ पवित्र हुनुहुन्छ। अनि अर्को विषय चाहिँ उहाँ चाहिँ अविनाशी हुनुहुँदो रहेछ। अब यो चार प्रकारका गुण भएका प्रभु यीशु मसीह तपाईँले मेरो पाप क्षमाका लागि त्यस कलवरी क्रुसमा मारिनु भएको छ, उहाँ गाडिनु भएको छ, तेस्रो दिनमा उहाँ चाहिँ बौरेर उठ्नु भएको छ। पहिलो कोरिन्थी किताब 15 अध्याय 3 अनि 4 पदलाई पढ्नुहोस्। जब यस कुरामा तपाईँहरूले चाहिँ विश्वास गर्नुहुन्छ आफ्नो हृदयमा, तपाईँको पनि पाप क्षमा हुन्छ र तपाईँले पनि मुक्तिलाई प्राप्त गर्नुहुन्छ र त्यो अनन्तको राज्यमा प्रवेश गर्न सक्नुहुन्छ। पढ्नुहोस्।
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई यही कुरा सुम्पिदिएँ, जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई यही कुरा सुम्पिदिएँ, जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो अनि गाडिनुभयो
र गाडिनुभयो अनि पवित्र शास्त्रहरू मुताबिक
अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ चाहिँ तेस्रो दिनमा बौराएर उठाउनुभयो।
उहाँ तेस्रो दिनमा बौराइनुभयो।
यो कुरालाई जब हजुरहरूले हृदयमा विश्वास गर्नुहुन्छ, विश्वास गर्ने हरेक व्यक्तिको पाप क्षमा हुन्छ। पहिलो यूहन्नाको पत्री 1 अध्यायको 7 पद, खालि त्यही मात्रै पढ्नुहोस्। पहिलो यूहन्नाको पत्री 1 अध्यायको चाहिँ 7 पद हामी चाहिँ पढ्छौँ।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ, ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ। उहाँका पुत्र येशू ख्रीष्टको रगतले
हामीलाई सब पापबाट शुद्ध पार्छ।
शुद्ध पार्दछ। हेर्नुहोस् त प्रिय मित्रहरू, प्रभु येशू मसीह सृष्टिकर्ता हुनुहुँदो रहेछ, प्रभु येशू मसीह अविनाशी हुनुहुँदो रहेछ, प्रभु येशू मसीह पवित्र हुनुहुँदो रहेछ अनि प्रभु येशू मसीहले सारा संसारका मानिसलाई जान्नु हुँदो रहेछ। यसकारण यस्तो प्रभु येशू मसीह जसले तपाईँले मलाई प्रेम गरिकन जो बलिदान हुनुभएको छ, जो गाडिनु भएको छ, तेस्रो दिनमा बौरेर उठ्नु भएको छ, यो कुरालाई हृदयमा विश्वास गर्नुहोस् र पापदेखि क्षमा पाउनुहोस्। प्रभुले आफ्नो वचनमा आशिष दिउन्। धन्यवाद।